नमस्कार छ मेरो सम्पूर्ण युट्युब च्यानलका साथीहरूलाई है। आज हामी टुर आएका छौँ बन्दीपुर र बन्दीपुरको सबैभन्दा राम्रो एकदम मिठो ठाउँ भनेको मलाई यही लाग्यो है। आज हामी बादल माथि छौँ, हेर्नुहोस् गाइस, बादल तल छ, हामी बादलको माथि छौँ। यस्तो ठाउँ भनेको सायद थोरै नै देख्न पाइन्छ। पछाडि यो कुन हिमाल दाइ, यो कुन हिमाल रे? अन्नपूर्ण हो? कुन हो हिमाल?
सेतो हिमाल।
सेतो हिमाल। ए सेतो त सबै सेतो हुन्छ नि यार। माछापुच्छ्रे हिमाल। गाइस, मैले यो हिमाल देखेकै पहिलोचोटि हो र यति राम्रो ठाउँमा आएछौँ आज। हामी थुप्रैजना छौँ साथीहरू है। यसै गरी नै अब प्रत्येक वर्ष हामी टुर आउनेछौँ। हजुर। विशेष हाम्रो यहाँ एकदम मनको साथी भनौँ कि मेरो दाइ भनौँ, मेरो भाइ भनौँ है, र उहाँले हो आज हामीलाई चाहिँ यो ठाउँमा ल्याइदिनु भएको। म हजुरहरूलाई उहाँसँगै भेटाइदिन्छु। उहाँ आज यो ठाउँमा हुनुहुन्थेन भने, हाम्रो गाउँमा हुनुहुन्थेन भने सायद उहाँले हो आज हामीलाई यो ठाउँमा ल्याउनु भएको र हाम्रो गाइड उहाँले गर्नु भएको छ र यति रमाइलो ठाउँमा ल्याइदिनु भएको छ।
नमस्कार।
उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद, हाम्रो टिमबाटै धन्यवाद छ हजुरलाई है।
ल,
र केही भन्न चाहनुहुन्छ कि?
तनहुँ बन्दीपुर घुम्नलाई यो ठाउँमा आएर एकचोटि अवलोकन गर्नुहोस्, आफैले फिल गर्नुहुन्छ।
हस् त, धन्यवाद है हजुरलाई। र साँच्चै नै उहाँले भने जस्तै हजुरहरूलाई पनि यति टुर घुम्न इच्छा छ भने यो ठाउँमा आउनुहोला र यो ठाउँमा आएपछि अनि बल्ल फिल हुनेछ हजुरहरूलाई कि यो कुन ठाउँमा आएको छु भनेर है। हेर्नुहोस् यो डाँडा, हेर्नुहोस् पछाडिको यस्तो बवाल छ कि यो डाँडा। यो सायद मैले भिडियोमा देखाएर यति अलि त्यति राम्रो प्रष्ट देखेको छैन है। तर हजुर आउनुभयो र प्रत्यक्ष आफ्नै आँखाले हेर्नुभयो भने यति रमाइलो देख्नुहुन्छ, यति रमाइलो देख्नुहुन्छ। र यति सानो कुरो भन्दै दाइ, कस्तो लाग्यो हजुरलाई यो ठाउँ?
ए बवाल छ यार, यस्तो फेरि सब फेरि पनि आउँ जस्तो लाग्छ यार यो देख्दा त।
हो हजुर, अरूलाई सन्देश दिँदा के भन्नुहुन्छ?
यो ठाउँ आएपछि एकदम चाहिँ स्वच्छ वातावरण है, बहुत फ्रेस लाग्ने, इन्जोय बहुत भयो जस्तो लाग्ने है। त्यस पछाडि अरू सबै साथीहरू पनि आएर भिजिट गर्न आउन म अनुरोध गर्दछु।
ल धन्यवाद दाइलाई। र दाइले भने जस्तै हजुरले पनि सुनिदिनुहोस् है, बुझिदिनुहोस्, यो ठाउँको मान राखिदिनुहोस्। यो जति राम्रो भ्यू आँखाले देखिरहेको छ यहाँ हामीले, त्यति साथ हजुरले भिडियोमा देख्न सक्नुभएको छैन। र साँच्चै नै हेर्नै चाहनुहुन्छ भने भिडियोमा होइन, हजुर प्रत्यक्ष यहाँ आएर हेर्नुहोला। यति रमाइलो छ क्या, तल बादल छ, माथि आफू छु, बादल माथि हिँडेको जस्तो लागिरहेछ। र सम्पूर्ण यसै गरी नै हजुरको यो कुन हिमाल भनेको रे दाइ? माछापुच्छ्रे हिमाल। यति कि लागिरहेछ कि यहीँ माछापुच्छ्रे हिमालकै काखमा छु जस्तो लागिरहेछ कि मलाई आज। यसै गरी नै हजुरलाई यति खुसी, यति खुसी छु कि आज म मा कसम है। यति भन्दै मेरो के अरे युट्युब च्यानलमा मैले यो कटिङ गर्दैछु र सब्सक्राइब लाइक गरिदिनु होला अनुरोध गर्दैछु हजुरलाई। धेरै धेरै धन्यवाद।